जनताको यो आशामाथि तुषारापात भएको हो भने जनताप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। तर मैले धेरैचोटि भनिसकेँ, म चाहिँ त्रिभुवन विश्वविद्यालयको रिटायर प्राध्यापक हुँ। त्यो चाहिँ राजदूतभन्दा एक तह माथिको पद हो र त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ मैले प्रतिस्पर्धा गरेर कृतिद्वारा अनुसन्धानद्वारा त्यो पद प्राप्त गरेको, पार्टीबाट टिका लाएर प्राप्त गरेको पनि होइन मैले त्यो। अब त्यस्तो एउटा योग्यता मार्फत स्थापित भइसकेको व्यक्तिलाई खाइपाई आएको भन्दा एक तह मुनिको पदमा जानुपर्छ भन्ने यदि जनताकै अपेक्षा हो भने जनताले यो कुरा थाहा नपाएर भनेको हुनसक्छ। तर म राजदूत हुनको लागि लालायत छैन, किनभने निवेदन हालेर त्यो पद उत्तीर्ण गर्नुपर्छ भन्ने अहिलेको सरकारको नीति रहेको र त्यसको लागि 3000 जना त्यहाँ प्रतिस्पर्धामा उत्रिसकेको भन्ने मैले सुनेको छु। त्यस्तो गल्ती म गर्दिनँ, मलाई राजदूत पद चाहिएको छैन, म त्यो पदमा जान्न।
डाक्टर साहब, अन्तमा एउटा अहिले वर्ल्ड कप चलिरहेको छ, हजुरलाई चाहिँ मेसी मनपर्छ कि रोनाल्डो भनिदिनु पर्यो।
खेलको बारेमा मलाई त्यत्रो आइडिया छैन, तर मेसी र रोनाल्डो भन्दा हाम्रै देशको धीरेन राई र चाहिँ जोन्देन उक्याप नामका खेलाडीहरू भए म छनौट गर्छु। अर्काका खेलाडीमा मेरो त्यत्रो चासो केही पनि हुँदैन।